माछापुच्छ्रे गाउँपालिका सदस्य अध्यक्ष आदरणीय मिनबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन आदरणीय माछापुच्छ्रे गाउँपालिका सदस्य उपाध्यक्ष सीता अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी माछापुच्छ्रे गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय गोपीकृष्ण अर्याल सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का श्रद्धेय अध्यक्ष तथा माछापुच्छ्रे गाउँपालिकाका प्रवक्ता आदरणीय गणेश आचार्य सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 का श्रद्धेय अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक हरिबहादुर छेत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 का श्रद्धेय अध्यक्ष मधुसूदन अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष आदरणीय नारायण पौडेल सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 का श्रद्धेय अध्यक्ष, यस कार्यक्रमका व्यवस्थापक आदरणीय वैकुण्ठ भण्डारी सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष आदरणीय रामबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 का म्याडमलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला भलिबल कार्य समिति साथीहरू लगायतलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। यो आसन ग्रहणको क्रम केही टिपाइदिनु भए म यहाँ जोड्ने बाचा गर्दै यो औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र हजुरहरूलाई हामीले यो प्रेस विज्ञप्ति हजुरहरूको हात हातमा हामीले दिइसकेका छौँ।
2081 गण्डकी प्रदेश पालिका स्तरीय पुरुष तथा खुल्ला महिला भलिबल प्रतियोगिता। आदरणीय पत्रकारज्यूहरू, उपस्थित पत्रकारज्यूहरूमा हाम्रो यस माछापुच्छ्रे गाउँपालिका खेलकुद विकास समितिको आयोजना र वडा नम्बर 7 कार्यालयको व्यवस्थापन र माछापुच्छ्रे गाउँपालिका भलिबल सङ्घको संयोजनमा माछापुच्छ्रे गाउँपालिकाको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुन गइरहेको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना तेस्रो माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप 2081 गण्डकी प्रदेश पालिका स्तरीय पुरुष तथा खुल्ला महिला भलिबल प्रतियोगिताको सन्दर्भमा यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आउनुभएकोमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। नेपालको राष्ट्रिय खेल भलिबलको लागि कास्की जिल्लाको उत्तरी भेगमा अवस्थित माछापुच्छ्रे गाउँपालिका पनि भलिबल खेलको खेलाडी उत्पादनमा उर्वर भूमिको रूपमा परिचित छ। यही मिति 2081 11 14 गतेदेखि 2081 11 17 गतेसम्म आयोजना हुने कार्यक्रमको सम्पूर्ण तयारीहरू पुरा भएको जानकारी गराउँदछु। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुसमा सञ्चालन हुने प्रतियोगितामा पुरुष भलिबलतर्फ प्रथम पुरस्कार रु 2 लाख अक्षर रुपियाँ 2 लाख रुपियाँ, द्वितीय पुरस्कार रु 1 लाख रुपियाँ अक्षर रुपियाँ 1 लाख रुपियाँ र सेमी फाइनलमा उपविजेता दुई टिमलाई रु 50-50 हजार रुपियाँ ट्रफी, मेडल र प्रथम प्रमाणपत्र प्रदान गरिनेछ। महिला भलिबलतर्फ प्रथम पुरस्कार रु 1 लाख रुपियाँ अक्षर रुपियाँ 1 लाख रुपियाँ, द्वितीय पुरस्कार रु 50,000 रुपियाँ अक्षर रुपियाँ 50,000 रुपियाँ र सेमी फाइनलमा उपविजेता दुई टिमलाई रु 25-25 हजार रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा प्रथम, दोस्रो र सेमी फाइनलमा उपविजेता हुने टिमलाई तोकिए बमोजिम नियमअनुसार करकट्टी गरी नगद पुरस्कार प्रदान गरिनेछ। पुरुष तथा महिला भलिबलमा विधागत उत्कृष्ट खेलाडी, उत्कृष्ट spiker, midfielder, defender, setter, server र प्रशिक्षकलाई पालिकाको लोगो अङ्कित खेलकुद पोसाक पुरस्कार प्रदान गरिनेछ। यस प्रतियोगितामा विभिन्न पालिकाहरूबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू समावेश हुनेछन्। पुरुषतर्फ कुल 14 टिम र महिलातर्फ 5 टिमले सहभागिता जनाउने भएको छ। दर्शकहरूको लागि खेल अवलोकन गर्नको निमित्त प्याराफिल्डको निर्माण गरिएको छ। सबै खेल अवधिभर होमस्टे तथा होटलहरूमा न्यूनतम रु 1000 को दरले खाना, खाजा र आवास प्याकेजको व्यवस्था गरिएको छ। भलिबल खेलको अबला सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रम समेत हुने जानकारी गराउँदछु। राष्ट्रिय लोकदोहोरी गायक जीवन दाहाल, कुमार पुन, लोकदोहोरी गायिका कमला सुनार तथा हास्य व्यङ्ग्य तथा गायक ललित पुन लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति, आमा समूह, युवा क्लब, टोल विकास संस्था लगायतको संस्थाहरूको झाँकी, पञ्चे बाजा तथा सांस्कृतिक साङ्गीतिक प्रस्तुति रहनेछ। प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सम्पूर्ण पत्रकारज्यूहरूको साथ, समर्थन, सल्लाह र सुझावको समेत अपेक्षा गर्दछु। धन्यवाद।
सञ्चालन गरिएको यो खेल यही 14 गतेदेखि 17 गतेसम्म हुनेछ र उक्त प्रतियोगिताबारे सहभागी टिमहरू र पुरस्कार राशि लगायतको विषयमा प्रकाश पारेर जानुभएछ। केही हजुरहरूको जिज्ञासा रहेमा पत्रकारज्यूहरूलाई केही आफ्नो जिज्ञासा राखिदिनु हुन म फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
भनेपछि महिलाहरूको टिम यसपालि जम्मा 5 टिम मात्रै भएछ, किन कम भयो? यसमा चाहिँ अब हाम्रो टिमहरू कहाँ कहाँबाट आउँदैछ त्यो पनि बताइदिनु होला। प्लस अनि 14 टिममा चाहिँ जस्तै अब हाम्रो कतिवटा पालिकाबाट सहभागी भएको त्यसलाई पनि अलिकति बताइदिनु होला। र यसलाई चाहिँ अब अर्को कुरा 1000को चाहिँ खाना बस्नको लागि यो चाहिँ प्याकेजको होला होइन, कति जति त्यो सिट क्षमता तपाईँहरूको त्यो क्षेत्रमा जस्तै एकै दिनमा आउँदाखेरि कति पर्यटकलाई तपाईँले त्यहाँ व्यवस्थापन गर्न सक्नुहुन्छ, कति होटल र होमस्टे कति छन्, त्यसलाई पनि प्रश्न पारिदिनु होला। धन्यवाद।
के छ भन्दाखेरि यो स्थानीय पालिकाहरूले सायद 785 पालिकामा 753 पालिकामा अधिकांशले चाहिँ यो स्थानीय तह चाहिँ अध्यक्ष कप भलिबल भन्ने चाहिँ यो देशैव्यापी चाहिँ भइरहेछ होइन।
753 होइन पालिका।
माछापुच्छ्रेमा हामी तेस्रो संस्करणमा छौँ। जस्तै हामी आफैले आयोजना गरिराख्दाखेरि माछापुच्छ्रेको टिम चाहिँ अन्य भलिबल टिम चाहिँ अन्य पालिकाहरूमा सहभागी भएको छ कि छैन होइन, त्यसमा चाहिँ हाम्रो रिजल्ट के छ, हामीले आयोजना गरेर अरूलाई आमन्त्रण गरिराख्दाखेरि हामीले हाम्रै माछापुच्छ्रेको टिम चाहिँ अन्त पठाउन सकिरहेछौँ कि छैनौँ, त्यो विषय जानकारी दिनु होला। जस्तै सँगसँगै एउटा यो मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू पनि छ, त्यहाँ कलाकारहरूको सन्दर्भमा स्थानीय कलाकारहरू नै त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रख्यात कलाकारहरू हुनुहुन्छ। जस्तै 4 नम्बर वडामै अब हाम्रो समीप बहिनी हुनुहुन्छ होइन, उहाँ कलाकारहरूलाई नै त्यहाँ स्थान दिन पाएको भए राम्रो हुन्थ्यो कि। धन्यवाद, यही मेरो जिज्ञासा। यसैमा चाहिँ यो पुरस्कार राशिको सन्दर्भमा अघिल्लो संस्करणमा 3 लाख थियो होइन विजेतालाई, अब यो बढ्दै जानुपर्नेमा फेरि अब हामी घटाउँदै तल तल आइरहेछौँ, यो के पर्यो यस्तो होइन अलिकति अब
हुन्छ क्या।
बजेट बढ्यो, उसको बजेट चाहिँ बढेछ, पुरस्कार राशि मात्रै घटेको छैन।
हजुर।
अहिले यो पहिलोचोटि सहभागी भएको हुनाले खास त्यति प्रचार प्रसार नभएर नि होला यो। अनि यो राष्ट्रिय खेलाडीहरू दुईजना सहभागी गर्न पाउने भनेर चाहिँ त्यो राखेको छौँ। अनि यो पुरुषको 14 टिम भनेको छ। अनि यो प्याकेजको रु 1000को दरले कति होटल र कतिजना ठेक्न सक्ने भन्ने प्रश्नमा चाहिँ नि अब 35 प्लस होटल चाहिँ धम्पुसमा चाहिँ होमस्टे होटल गरेर 35 प्लस हो, त्यसमा नि 1000जनासम्म चाहिँ नि व्यवस्थापन गर्न सक्ने भन्ने अब भर्खरमा हाम्रो वडा अध्यक्षज्यूबाट चाहिँ जानकारी भएको छ। हामी 1000जनासम्म चाहिँ नि पाहुनालाई चाहिँ व्यवस्थापन गर्न सकिनेछ। र यो प्याकेजको 1000 रुपियाँ यो अलिक बढी छ। यो चाहिँ अहिलेको यो अध्यक्ष कप भरिको चाहिँ नि 7-4 दिनको अवधिमा चाहिँ नि अलिक मिलाएर गरिदिनु होला भनेर उहाँले चाहिँ रिक्वेस्ट गरेर उहाँकै चाहिँ आयोजक टिमले चाहिँ आज 1000 रुपियाँ प्याकेज गरेर राखेको छ। पालिकाको टिम अन्यत्र पनि हाम्रो टिम सहभागी त भएको छ, तर अब खासै चाहिँ नि भनौँ विजेता जितेर आएको अवस्था छैन। चाहिँ अरू पालिकामा चाहिँ नि अरू पालिका स्तरीय उसमा पनि हाम्रो पालिका चाहिँ सहभागी भएको छ। कलाकारहरूको सम्बन्धमा विषयमा त कलाकारहरूको को त मैले ठ्याक्कै थाहा भएन, यो अलिकति यो चाहिँ हाम्रो पालिकाको कलाकारहरू धेरै थियो। अब उहाँ यो कलाकार त समेट्नै पर्ने हो, त्यसमा पनि अलिकति त्रुटि भयो कि जस्तो लाग्छ आयोजक साथीहरूलाई। यो चाहिँ एउटा ललित पुन भाइ मात्रै रहेछ, अरू अरू अनि अरू अरू पनि धेरै नै साथीहरू थियो हाम्रै पालिकाभित्रको साथी भने उहाँहरूलाई पनि उहाँको कलाकार साथीहरूको मनोबल पनि बढ्ने थियो जस्तो लाग्छ। अनि यो राष्ट्रिय खेलाडीको कुरा आयो, राष्ट्रिय खेलाडी चाहिँ दुईजना, एउटा टिमबाट चाहिँ दुईजना समावेश गर्ने भनेर भनेका छौँ। पुरस्कारको गत सालमा भन्दा अहिले किन घट्यो भन्दाखेरि अहिले चाहिँ गत सालतिर यो महिलाको चाहिँ विधा थिएन, अहिले महिलाको विधा थपेको हुनाले पुरस्कार पनि त्यता पनि दिनुपर्ने भएकोले पोहोरको भन्दा चाहिँ 1 लाख रुपियाँ चाहिँ कम भएको छ। हस्, धन्यवाद। थियो, अहिले चाहिँ इन्ट्री फी छैन।
यही प्रश्नमा अनि प्रश्नकर्ताले सोध्नु भएको थियो त्यो 14वटा पालिकाको नाम भनिदिए राम्रो हुन्थ्यो भनेर जिज्ञासा राख्नुभएको थियो। फेरि 14वटै भनिदिएर नाम भनिदिनु भएन।
गलकोट नगरपालिका, बौद्धकाली गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका, अन्नपूर्ण गाउँपालिका, रूपा गाउँपालिका, निसीखोला गाउँपालिका, पुतली बजार नगरपालिका, बिरुवा गाउँपालिका, मोती गाउँपालिका, अनि घिरिङ गाउँपालिका, भीमात गाउँपालिका, पोखरा महानगरपालिका, कुस्मा नगरपालिका, अनि आयोजक माछापुच्छ्रे गाउँपालिका।
2 3 4 5 6 7 8 9 10 11 12 13 14। कति राम्रो
अनि त्यो गाउँपालिकाभित्रको त पायो, गाउँपालिकाभन्दा बाहिरको चाहिँ नि दुईवटा राष्ट्रिय खेलाडी राख्न पायो।
अन्तर्राष्ट्रिय भयो नि पायो कि त्यो भित्र चाहिँ।
जस्तै अब हाम्रो भनौँ न गण्डकी प्रदेशको भन्दा बाहिरको प्रदेशको चाहिँ राष्ट्रिय खेलाडी हाल्न पायो दुईजना।
यो अब टिममा सहभागी छ कि छैन, ट्रफी अब घरमै राख्ने योजना छ कि के छ?
नाताले गर्दाखेरि आयोजक पालिकाले आफ्नै स्थानीय लोकल टिम चाहिँ उत्पादन गर्ने र बाहिर नराख्ने भन्ने निर्णय भएकोले चाहिँ अब के अरे बाहिरी खेलाडी नराख्ने निर्णय गरेको।
बाहिरी खेलाडी नराख्ने यो बाहिर पठाउने।
हजुर। प्रतियोगितामा उपस्थित उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकारी, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, सम्पूर्ण उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यो खेललाई कसरी भव्य र सफलताको साथ सफल बनाऊँ भनेर उपस्थित भएर आज हामी यो पत्रकार सम्मेलन गऱ्यौँ। आएर यसरी उपस्थित भएर सबैले सहयोग गरिदिनु भएमा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनहरूमा यसरी नै बसेर चाहिँ नि भनौँ न राम्रो नराम्रो कामहरू पनि तपाईँ हामी सबै बसेर यसरी सल्लाह सहकार्य गरेर जाउँ भन्ने अनुरोध गर्दै आजको यो।